Sir, what is impact of war in Nepal भनेर एकजना साथीले सोध्नु भएको छ। उहाँले चाहिँ अहिले चलिराखेको अमेरिका, इजरायल तथा इरान बिचको चाहिँ कन्फ्लिक्ट, यसले नेपालको अर्थतन्त्र, सेयर बजारमा पार्ने प्रभावबारे चाहिँ सोध्न खोज्नु भएको हो। पहिलो कुरो वार र सेयर बजार बिचमा चाहिँ अपोजिट नै रिलेसन हुन्छ। यदि वार लम्बिँदै जान्छ भने सेयर बजारमा त्यसको इम्प्याक्ट नेगेटिभ नै पर्छ। वारको पोजिटिभ सम्बन्ध हुने भनेको चाहिँ सुन चाँदीसँग मात्रै हो है। अनि स्टक मार्केटमा पनि त्यस्तै हतियारहरू बेच्ने कुनै कम्पनीहरू छ, वारले पनि काहीँ न काहीँ कुनैको बिजनेस ग्रो गर्न मद्दत गर्ने खालको त्यस्तो बिजनेस भएको कम्पनीलाई त सपोर्ट गर्ला, तर त्यसलाई हामी सेयर बजारको हिसाबले हामी वारलाई पोजिटिभ ढङ्गले लिँदैनौँ है। अब खाडी क्षेत्रको युद्धले चाहिँ त्यहाँको नेपालीहरूको रोजीरोटी गुम्न सक्ने अनि त्यसबाट नेपालको रेमिटेन्समा नेगेटिभ प्रभाव पर्न सक्ने हुँदा नेपालको अर्थतन्त्रमा डाइरेक्ट नै त्यसको चाहिँ नेगेटिभ सम्बन्ध पनि रहन्छ। अनि खाडी क्षेत्रबाटै धेरै लगानीकर्ताहरू छन्, उनीहरूको आम्दानी कम भएपछि यता सेयर बजारको लागि पनि तपाईँको के हुन्छ त अलिकति नेगेटिभ इम्प्याक्ट पर्ने नै भइहाल्यो। अब अर्को एउटा कुरा चाहिँ सेयर बजार चाहिँ यदि युद्धको कारणले गर्दा घट्छ, न्युक्लियर युद्ध भयो, विश्वयुद्ध भयो र सेयर बजार क्र्यास हुन्छ भने चाहिँ प्रायः एउटा कस्तो भनाइ छ भन्दाखेरि त्यसमा किन्नुहोस् होइन। वार यदि तपाईँको रोकियो भने तपाईँले मनज्ञ प्रफिट बनाउनुहुन्छ। अब यदि वार लम्बिँदै गयो, अब विश्वयुद्धै भयो भने अब मान्छेलाई त्यो पैसाको पनि त्यस्तो धेरै त्यो अब इम्पोर्टेन्स रहँदैन, लगाएको हुन्छ भन्ने पनि एउटा चाहिँ होइन एकदम ओल्ड त्यो स्कुल छ कि इन्भेस्टमेन्टको, त्यो अनुसार चाहिँ त्यसरी पनि विश्लेषण गर्छन् होइन। ठिकै छ, त्यो विश्लेषणतिर नजाउँ अहिले। खाडी क्षेत्रमा कुनै पनि कुरा नेगेटिभ हुन्छ भने त्यसको इम्प्याक्ट नेपालमा नेगेटिभ नै पर्ने हुन्छ। अब हेरौँ, अब ट्रम्पले सरेन्डर गर नत्र हामी भयानक आक्रमण गर्छौँ भन्दैछ। इरानको हातमा पनि अलिकति छ, अब अमेरिकाको हातमा पनि अलिकति छ। इरानको पक्षमा रसिया चाइनाले डाइरेक्टली यदि इन्भल्भ नभएसम्म चाहिँ यो युद्ध रोकिन्छ नै। यदि रसिया र चाइनाले जब इरानलाई ब्याक दिन थाल्छ तब यो वार एकदमै धेरै लम्बिने र यसले चाहिँ झन्डै झन्डै तेस्रो विश्वयुद्धकै सङ्केतको रूपमा पनि जान सक्छ भनेर पनि कतिले भन्छन् है।